हजुर, हामीलाई पो आएर
कसैले मारेको छ? मेरो छोरीलाई मारेको छ। मेरो छोरीलाई यसरी मार्दा पनि कसैले सहारा दिएन। प्रहरी ठाउँ ठाउँ ट्याक्सीसँग सब मिल्यो।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
मरुन्जेलसम्म आँखा चिम्ले हो क्या, के पनि होइन।
अनि पछि अनि त्यस पछाडि हस्पिटलमा भएका छोरी भनेर माइती खोलाको एकजना उहाँको जुन मृतकको सानी आमा पुग्दाखेरि त यसो हात छाम्दाखेरि चिसो भयो
यो मर्छ अनि आँखा खोल्ने भने हो, त्यति हो, केही पनि होइन यो कुरा।
तपाईँ एक्ज्याक्टली यहाँ सुन्नु, तपाईँ एउटा महिला होइन,
होइन, मान्छे त चिसो चिसो त छैन कि के हो भने बल्ल सबै आएर हेर्दाखेरि ए मरेछ भनेर त्यस्तो चाहिँ लापरवाही क्या तपाईँको।
सुन्नु न, तपाईँ एउटा महिला, यो रियल घटना म तपाईँलाई भन्ने, यहाँ पेटमा पहिला अपरेसन गरेर भर बच्चा आएर यसले पेटमा कुट्यो होइन, कुटेपछि इन्टरनल ब्लिडिङ भयो, इन्टरनल ब्लिडिङ भएपछि अब खासै देखिँदैन नि त बाहिर त, हस्पिटल लग्यो, लगेपछि अब त्यो सानो क्लिनिकमा लगेर के चाहिँ गर्ने हो त, इन्टरनल ब्लिडिङले मान्छे मऱ्यो कि, खासमा कारण त्यो हो कि।
वास्तवमा भन्यो भने बनेपाको
अनि त्यहाँ तपाईँ देख्नु भने त्यो फोटोमा जला छ कि, तपाईँ त एउटा महिला हो कि, तपाईँलाई रिस उठ्नुपर्ने हो यो देखेर त होइन, एक हिसाबले के हो।
यस्तो गर्नुपर्छ। सुन्नु न,
ए हजुर, हामीलाई पो आएर कुट्न खोज्ने तपाईँ आएर, हामीलाई पो कुट्न खोज्ने तपाईँ आएर, हामीलाई पो कुट्न खोजिरहेको छ यहाँ, खिचौँ त। किन जाने? यसले अझ हामीलाई पो आएर हात हाल्ने, तपाईँ पनि अझ हामीलाई पो कुट्न आउने।
लिएर जानु नि त सर, यहाँ नराख्नु भने नि मान्दैन। अनि हो भने हिरासतमा लैजाऊ भने त्यो त कुटिहाल्छ नि मान्छेलाई।
चाहिँ लास लिएर जलाइसकेछ। अनि हामी उता थाहा पाएपछि त्यहाँबाट हतार आएर यहाँ चाहिँ लासलाई आधी जति जलेको लास छ, आधी टुक्रो छ, त्यहीँ देख्नुहुन्छ तपाईँहरूले। हामीले लासलाई त्यसरी निकालेको। उनीहरूले चाहिँ अब यो लास जलाएपछि त यो सबै खतमै हुन्छ भन्ने हिसाबले, सकिन्छ हिसाबले चाहिँ यसरी उ गरेर बिचरा यस्तो हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत चाहिँ यो केसलाई जति सक्दो माथि उठाएर न्याय दिनु पर्यो। न्याय।
उहाँको फोटोहरू सबै छ, अस्ति मरेको डेट भएको दिनको हस्पिटल गएर खिचेको फोटोहरू सबै छ हामीसँग, निलदामहरूदेखि लिएर सबै।
हस्पिटलमा बिरामी भएर लग्नुभयो भने कि के भनेर हस्पिटल पुऱ्यायो कि पहिला कसरी
उहाँलाई
बिरामी सामान्य पेट दुखेको भनेर हस्पिटल लगेको रे उसको आमा र छोराले।
उहाँहरूले लग्यो, त्यति
तर
मान्छे बिरामी थिएन।
3 बजीतिर लग्यो, 6 बजीतिर 12 घन्टाको बिचमा मृत्यु भयो भनेर हस्पिटलले घोषणा गरेछ। घोषणा गरेपछि उहाँहरू सबै बारबिसेबाट आउनुभयो। त्यहाँ आएपछि छलफलमा बस्यौँ, अनेक गऱ्यौँ, तर त्यहाँको हस्पिटलको चलाकी, त्यहाँको त्यो प्रशासनको चलाकीले गर्दा उहाँ अब यस्तो निमुखा मान्छेलाई हेर्नु त न्याय दिनुपर्ने ठाउँमा
त्यसभन्दा अगाडिको घटनाहरू के थियो त्यस्तो तपाईँहरू?
उहाँले चाहिँ त्यो बहिनीले चाहिँ 2 दिन
2 दिन अगाडि चाहिँ फोन गर्नु भएको थियो अरे उहाँलाई।
14 गतेको दिनमा चाहिँ मलाई 14 गते चाहिँ मेरो नानीले मलाई फोन गरेको थियो, मम्मी मम्मी मलाई त ज्वाइँले एकदम टर्चर दिइरहेको छ, जाँड खाउने माथि 12 बजे 1 बजे आउने, झगडा गर्ने, खातेको छोरी त्यो खातेको छोरीले के ल्याएको छ दाइजो भन्ने, खालि दाइजो कुरा गर्ने, मलाई मार्न लाग्यो मम्मी, म अब नानीको जाँच दिन साथै म आउँछु, अनि पासपोर्ट बनाएर म विदेश जान्छु, घर बनाएको छ मेरो छोरीले, दुःख गरेर ठाउँ ठाउँ ऋण गरेर, त्यो ऋण तैँ खातिनी तिर, तैँ भालुनी तिर भनेर दुनियाँ दिवाना गरे मलाई ज्वाइँले।
अगाडि फोन गरेर।
म अब आउँछु मम्मी, म विदेश जान्छु, मेरो नाममा निकालेर ऋण छ टन्नै, मलाई समाइरहेको छ, यो ऋण म कसरी तिरौँ मम्मी, म विदेश जान्छु अनि ऋण तिर्छु मम्मी, नानी मम्मीले पढाउनु भनेको थियो मेरो छोरीले। 15 गतेको बेलुका त्यसले लास पाऱ्यो मेरो छोरीलाई, लास पारेर हस्पिटलमा कोरोना हस्पिटल बनेको कोरोना हस्पिटल लग्यो, मेडिकल जस्तो हस्पिटलमा त्यसले एउटा आइस नभएको ठाउँमा लगेर माथि 4 तला बिल्डिङमा राखेर मेरो छोरीको नाङ्गो अवस्थामा उँभो मात्र कभर छ, उन्डो छैन। मेरो छोरीलाई त्यता बिजोग खुनको पोखरीमा डुबाएर पेटमा राखेको छ। जाँदाखेरि मेरो छोरीको मृत्यु भएको छ। अनिखेर के गरेर मृत्यु भयो भन्दाखेरि डाक्टरलाई सोद्धाखेरि सामान्यहरू रोग केही थिएन, हामीले एक्सरे गरे सबै गरे, रोग थिएन। रोग नदेखेको अनुसारले हामीले ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिक हो कि भनेर ग्यास्ट्रिकको दबाई चलाइदियो, त्यहाँबाट नि भएन। रोग केही नदेखेपछि किन चाहिँ हात खुट्टा बाँध्यो भने मैले। अनिखेर त्यत्तिकै छटपटी अरे, रोग केही नदेखेको त्यति छटपटी अरे, मुख छारे अरे। अनिखेर लट्टिनी सुई दियो अरे एउटा, त्यसले नि लटेन अरे, त्यहाँबाट अर्को डबल डोर दियो अरे, त्यहाँबाट नि ए बेडबाट फलाला लायो अरे, मुख छारे अरे। अनि मेरो छोरीको दुईटा हात खुट्टा बाँधेर अनिखेर त्यो ज्यानमाराको आमा छोरा र अनि त्यो हस्पिटलको डक्टर 3जना डक्टर, एकजना सिस्टर 2जना डक्टर भएर हात बाँधेर चाहिँ मेरो छोरीलाई बिजोगले मारेछ। जहिले भन्छ पेर दियो भनेर ल्याएको भनेको छ। हस्पिटलमा चाहिँ डक्टरले सामान्य रोग केही दिएन, अलिकति मुटुको धड्कन बढेको थियो। अनि हामीले डबल लटिन सुई दिएर चाहिँ अनि मरेको थाहा भएन। 5 बजीसम्म जिउँदै थियो, 6 बजी हेर्दा छैन भनेर भनेको छ। मेरो 14 गते मेरो छोरी बोल्यो। अनि 15 गतेको बेलुका 8:30 बजे ज्वाइँले फोन गर्यो, मम्मी मम्मी बनेफाको बाउको उसो बाबा चाहिँ बनेफा बस्थ्यो, मेरो नानीको बाबा चाहिँ बनेफा बाउको नम्बर दिनु भने मलाई, किन चाहियो त तपाईँलाई भने, मेनुका त साह्रै पेर्दियो भने हस्पिटल ल्याएको छ, भरान गइरहेको छ भने। अनिखेर के भयो मेरो छोरीलाई एक्कासी हिजो मात्र मसँग माइत आउँछु, मलाई यस्तो गरेको छ, जहिले भनेको थियो मेरो छोरीलाई के गर्यो भनेर मैले फोन गर्दाखेरि मेरो छोरीले बोल्न दियो भन्दाखेरि सिरियस छ, बोल्न नसक्ने छ भने त्यो ज्यानमाराले त्यसले मार्ने अवस्थामा त्यसले हस्पिटल ल्याएर त्यसले मारेको रहेछ मेरो छोरीलाई। मेरो छोरीलाई यसरी मार्दा पनि कसैले सहारा दिएन। प्रहरी ठाउँ ठाउँ ट्याक्सीसँग सबै मिल्यो, पैसाले मेरो छोरी मार्यो। मेरो छोरीको न्याय चाहियो, मेरो छोरीले न्याय पाउनै पर्छ, मेरो छोरीले न्याय पाउनै पर्छ।
हेर्नुहोस् यौन शोषण गरेर तातो चिजले घोची घोची मारेको छ।
त्यसले मारेको छ मेरो छोरीको आमा चाहिँ यता मारेको छ,
हेर्नुहोस् हेर्नुहोस् हजुरहरूले हामीलाई न्याय चाहियो।
मेरो छोरी यसरी मारेको छ।
यौन शोषण गरेर तातो झिरले घोची घोची मारेको छ। हेर्नुहोस् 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 फेस हेर्नुहोस् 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 फेस हेर्नुहोस्, तातो चिजले हेर्नुहोस् यहाँ हेर्नुहोस्
मेरो छोरीलाई त बेजोगले मार्यो।
हेर्नुहोस् यहाँ हेर्नुहोस् हेर्नुहोस् यहाँ तातो चिजले घोची घोची मारेको छ। यौन शोषण गरे गर्यो लास्टमा त्यसले यसरी मारेको छ। हेर्नुहोस् सर, हेर्नुहोस् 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 ग्यालेक्सी हेर्नुहोस्। हजुरहरूले हामीलाई न्याय दिनु पर्यो सर। यसरी मारेको छ, तड्काई तड्काई मारेको छ।
न्याय त पाउनै पर्छ मेरो नानीले।
हेर्नुहोस् यौन शोषण गरेर गरिसकेर उसले तातो झिरले घोची घोची मारेको छ सर।
सानो बालकको नातिनी छ, त्यो नातिनीको भविष्य हेर्नै पर्छ, क्षतिपूर्ति पाउनै पर्छ।
हेर्नुहोस् सर, सर न्याय चाहियो सर, न्याय चाहियो, न्याय चाहियो सर,
मेरो छोरीको न्याय पाउनै पर्छ।
न्याय सर।
ज्यानमारालाई चाहिँ, ज्यानमारालाई चाहिँ,
हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् यहाँ यौन शोषण गरिसकेर तातो झिरले पोलेर मारेछ यसले, तातो झिर घोची घोची मारेछ सर।
ज्यानमारालाई कारबाही गर्नै पर्छ।
हेर्नुहोस् सर, हेर्नुहोस् हजुर, हेर्नुहोस्, हामीलाई न्याय चाहियो।
मेरो नानीको न्याय मार्ने, मेरो नानीलाई यसले मारेकै हो।
यसरी मारेको छ सर।
मेरो नानीलाई नै सेउरेले यसरी मार्यो, बिजोगले मार्यो मेरो नानीलाई।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यौन शोषण गरिसकेर उसले तातो झिरले घोची घोची मारेको छ, घोची घोची मारेको छ। हेर्नुहोस् ल यहाँ, हेर्नु यहाँ जिल जिल फोका फोका परेको हेर्नुहोस्, हेर्नुहोस्
न्याय पाउनै पर्छ, मेरो नानीको न्याय पाउनै पर्छ।
जब पीडितले सुरक्षा पाएन, अपराधीलाई किन सुरक्षा चाहियो यहाँ? न्याय चाहियो यहाँ। यस्तो घटना धेरै घटिरहेछ, अब यसलाई दण्ड दिनै पर्यो।
मेरो छोरी त मारे, मेरो नातिनी सब मार्छ अरे। मेरो नातिनीको भविष्य, मेरो नानीको भविष्य चाहिन्छ।
तातो झिरले यसले लास्टमा तातो
मेरो नानीले न्याय पाउनुपर्छ।
यौन शोषण गरिसकेर यसले तातो झिरले यसरी घोचेर मारेको। यस्तोमा तातो झिरले घोचेपछि तल्लो पेट नदुखेर के दुख्छ त? तल्लो पेट दुखेर नदुखेर के दुख्छ?
अन्त चोर छैन त्यहाँ भयो, कसले देख्दैन भनेर।
त त्यो ज्यान मार उहाँ पुगेपछि सानो नानी सानो पेट नदुखेर के दुख्छ ल भन्नुहोस् त? त्यसलाई यौन शोषण गरे गरे यसलाई बलात्कार गरेर दुनियाँ गरे आफ्नो स्वास्नीलाई जबरजस्ती होइन, तातो झिर यसरी उडेर मारेको।
सबै मिलो मतमा गरे हो यो, सबै जनताले बोल्नुपर्छ।
होइन त, कसैको पनि छोरछोरी मार्न भनेर दिएको हुँदैन त, सबै पाल्न दिएको हुन्छ कि भन्नु न।
सक्दिनँ भने सक्दिनँ, लैजा
होइन त, सक्दिनँ भने घरमा फोन गरेर भन्नु सक्छ त, कसैको जन्माउने यति
त्यसरी मार्ने अधिकार त्यो पातकीलाई छैन।
अधिकार मार्न भनेर त।
त्यसलाई पनि त्यसै गरी पातकी हो, पातकी त्यो कहीँ नभए।
हामीले अनि पोस्टमार्टम गर्नलाई टिचिङ लगेको लास टिचिङ लाँदा पनि हामीलाई सोधिएन के, सुटुकै लग्यो कि राति 11 10 11 कति बजे सुटुकै लग्यो है। लगेपछि टिचिङ लग्यो, टिचिङ लगेपछि पोस्टमार्टम गर्न पनि हामीलाई सोधिएन। ल पोस्टमार्टम भयो अरे, भइसकेपछि हेर्नुहोस् त लास जलाउनलाई पनि हामीलाई सोधिएन। ल हेर्नु,